यस्तो गरम भइरहेको छ। ल हान्ने है, केटा हान्ने है। ल त्यो माथि झऱ्यो क्या, त्यो माथि झऱ्यो।
कति दिनुपर्ने हो पैसा?
1100 टक्कै, 1100। हस् धन्यवाद। ल भाइ गयो ल। सो यसरी चाहिँ सामान दिनुपर्छ हामीले यहाँ ट्राफिक।
सामान हो यो?
हजुर।
ए हो यो?
अँ त्यही हो।
यो त यहीँ पाउँछ त यार, यो त यार हेटौँडामा यार।
खै
यो पागल हो क्या यो? यहीँ पाउँछ त यो त।
के छ? के छ हामीलाई? अब त हजुरले मगाउनु भयो।
भेज हो कि या नन भेज हो यार?
यो भेज।
भेज हो?
ल गयो अङ्कल है। हामी मात्र ए होइन होइन, हे है हाम्रो अब अफिस चाहिँ यहीँ छ। So hey guys, good morning, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा आजको। क्यामेरा पुस्न पऱ्यो यही भिडियो वान बेला क्यामेरा पुस्न पऱ्यो आइफोन युजरहरूले। अनि आज म बिहान उठिसकेर नि हामी सनसाइन यस्तो दामी लाग्छ यहाँबाट, ओछ्यानमा आइपुग्छ क्या, ओछ्यानमा टक्क सनसाइन आइपुग्छ। यहाँ हाम्रो पावर ब्याङ्कहरू पनि छ होइन। यो पावर ब्याङ्कले चाहिँ आइफोनलाई सपोर्टै गरेन कि, चार्जै हुँदैन भने बेकार पैसा हाले जस्तो भयो। अनि यो मलाई काम लागिरह होइन, ठिक छ। तर बिहान बिहान उठिसक्यो। अनि बिहान बिहान चाहिँ किन उठ्यो यो 8 बजीसम्म सुत्ने मान्छे किन बिहान बिहान होइन? म उठ्दैन कि केटा, म 8-9 बजीसम्म सुत्दिनँ म अलिकति। त्यही हो, सबैजना सुत्छ होला होइन। कस्तो क्यामेरामा दाग होला कि। अनि उठ्ने बित्तिकै चाहिँ अब यसरी भएन होइन, अलिअलि के त गर्नु पऱ्यो नि त। अब अलिकति सर्ट भिडियोहरू पनि बनाउनु पऱ्यो होइन, टक्क लगाएर। त्यसको लागि चाहिँ स्क्रिप्टहरू लेख्न लागेको छु मैले कपीमा, अलिकति नलेखेर हुँदैन। सो मैले चारै तरिकाको भिडियोहरू बनाएको थिएँ नि त पहिला, डबल हेडवाला यताउता। अब त्यही लाइनतिर त्यस्तै त्यस्तै भिडियोहरू पनि बनाउनु मन लाग्छ मलाई, भ्लग पनि बनाउनु मन लाग्छ होइन, मलाई जे पनि बनाउनु मन लाग्छ कि। सो त्यही भएर म चाहिँ अब के गरौँ के गरौँ के गरौँ के गरौँ भइरह। सो त्यही भएर म चाहिँ अब यसो लेख्नतिर लाग्छु। सो त्यही हो, तपाईँ के छ अब बिहान बिहान उठ्नु तपाईँहरू होइन, चिया चिया खानु अनि मेरो भिडियो हेर्नु है। ल त्यही हो। सो गाइज म चाहिँ अनि बिहान बिहान उठिसक्यो अनि त भान्सातिर आएको कि अब।
अनि अलिकति उमा के टिफिनको उमा चिउरा पनि ल्याइन्छ
ल अनि आँखामा चाहिँ कस्तो यो के आँखाकै परेला बिजा कस्तो भइरहेको मलाई चाहिँ होइन। अनि बिहान बिहान कस्तो आँखा परेला बिजाइरहेको केटा यार। अनि बिहान बिहान दुध र पप चाहिँ खानु लाग्यो, दुध र पप खानु लाग्यो।
चिउरा मात्रै लिएर आएछन्।
त के खानु लाग्यो र?
चिउरा र
ए यसलाई चाहिँ अलिकति चिउरा मनपर्छ नि, यहाँ हेर्नु पप ल्याएको छ। अनि यो पप कस्तो धमिलो यार, वाइल्ड धमिलो। अनि यहाँ चाहिँ हाम्रो दुध तात्दैछ। अब के गर्नु, यस्तै छ भान्सा है हाम्रो, यस्तै छ है, केही छैन है, यस्तै छ। अनि टक्क हाम्रो चाहिँ अब खानु लाग्यो दुध। बिहान बिहान उठेर एउटा भिडियो पनि सुट गरियो, सानो सर्टबाट भिडियो एउटा सुट गरियो, त्यति हो। त्योभन्दा बढी चाहिँ हामीले केही पनि गरेको छैन। अनि बिहान उठेर अब यस्तो ब्रस पनि गरेको छैन मैले त, अब खाजा खाने अनि अफिस जाने बेला एकचोटि ब्रस गरेर जाने हो होइन। त्यही हो, जस आँखा कस्तो बिजाइरहेको केटा आज, लास्ट आँखा बिजाइरहेको। सो अब म चाहिँ यसो खाजा खान्छु अनि कामतिर जान्छु, त्यही है। ल सो गाइज अनि म चाहिँ जान लागेको आज अब काममा, हिजो छुट्टी बस्थ्यो नि त। अनि आज अलिकति जोस जाँगरको साथ काम लिएर, अनि फेरि मैले चाहिँ त्यो इयरफोन निकालेर फेरि मेरो पुरानै माइक हालेको छु। अब त्योभन्दा त यसले नै राम्रो क्वालिटी दिन्छ जस्तो लाग्छ मलाई, किनकि पहिला पहिला मैले स्यामसङबाट भ्लग बनाउने बेला पनि ठिकै जान्थ्यो, जे होस् राम्रै आउँथ्यो होइन। बेला बेला म अलिअलि क्यार क्यार भइहाल्छ, तर जे होस् राम्रै थियो। अब म चाहिँ यहीबाट ट्राई गरेर हेर्छु एकचोटि, यहाँबाट अफिससम्म जान्छु के कस्तो हुन्छ। सो तपाईँहरूले अब भिडियो देखि नै हाल्नुहुन्छ होइन। अब बाटो बाटो भ्लग बनाउँदा हिँड्नै पऱ्यो, कामै यही हो होइन। यो त अलिकति त्यही हो। सो म चाहिँ जान्छु, सो तपाईँहरूलाई देखाइन्छ अब कतिको के हुन्छ। यसो चाहिँ अलि दिनदेखि चाहिँ सपोर्ट गरिरहेको थिएन कि, नभए अब पानी पसेर चाहिँ होला सायद सपोर्ट गरिरहेको थिएन। अब चाहिँ हेरौँ न चाहिँ कस्तो हुन्छ है। So guys I am ready है। सो तपाईँहरूलाई चाहिँ यहाँबाट बजारसम्मको ट्रिप देखाउँछु मैले कस्तो हुन्छ होइन। त्यो चाहिँ डेलाई खाना लगिदिनु लाग्यो। हाम्रो स्कुटी बाइकहरू चाहिँ यहाँ। सो त्यही हो, अब चाहिँ जान लाग्छ गइल है। सो मैले खासै चिजहरू चाहिँ बिर्सेको छैन जस्तो लाग्छ मलाई। स्कुटी स्टार्ट यस्तै हो। सो गाइज हिजोको त्यो माइकले चाहिँ भाइजर लाउँदा पनि राम्रो क्वालिटी चाहिँ दिएको थिएन जस्तो लाग्छ मलाई चाहिँ। अनि योबाट चाहिँ हेरौँ न कस्तो के हुन्छ। सो योबाट चाहिँ सायद अलिकति मलाई चाहिँ के लाग्छ भने नयाँ माइक किन्नै पर्ला जस्तो लागिसक्यो, किनकि यसले नि बेला बेलामा धोका दिइरहेको क्या। म त यो त पानीमा भिजे कतिचोटि होइन, अनि पानीमा भिजेर नि यताउता के के भएको क्या, अनि त्यही भएर चाहिँ नयाँ माइक किनिदिउँ जस्तो भएको मलाई चाहिँ। सो त्यही भएर चाहिँ म जान लागेको अब। सो सुरुमा ड्याडीलाई खाना पुऱ्याउनु जान्छु, अनि त्यो पछि म हाम्रो अफिसतिर जान्छु। अनि सायद यही आइफोनै बोकेर भिडियो हान्छु होला आज मैले। सुरुमा गएर अफिसमा हेर्छु कतिको छ होइन, के साउन्ड के दिइरह कस्तो दिइरह सुरुमा चेक गर्छु, अनि त्यो पछि त्यही हो। सो भाइजर खोल्दा पनि यसले खासै त्यस्तो डेन्जर त्यो हावाहरू लिँदैन, त्यस्तै लाग्छ मलाई चाहिँ। पहिल्यैदेखि यो चरा हो नि त, अनि त्यही भएर चाहिँ अलिकति त्यस्तो भएको। कस्तो यो भातको टिफिन राम्रोसँग नलागेर होला है, त्यो राम्रै आउँदैन साउन्डै, साउन्ड राम्रो आउँदैन। साइलेन्ट परिरह ड्याडीहरू हुनुहुन्न। सो यहाँ चाहिँ खाना यहाँ गेटमै छोडिदिन्छौँ हामी। हजुर खाना
भेज हो कि या नन भेज हो यार?
यो भेज।
भेज हो।
ल गयो अङ्कल है। सो अङ्कलले खानासाना राखिदिनु भयो। अङ्कल एकदमै मजाको हुनुहुन्छ कि मलाई दामी दामी लाग्छ यताको अङ्कल। म त गार्ड अङ्कल दामी लाग्छ होइन। अनि टक्क केटा हो केटा हो, अलिकति जेन्युन पारामा चाहिँ भ्लग बनाउनु पर्छ कि अब मैले चाहिँ, किनकि त्यो धेरै हाउडे पारा नि मान्छेले रुचाउनु हुन्न। अनि अलिअलि त्यही हो, जे होस् क्यामेरा चाहिँ अलिकति धेरै नै माथि आएको जस्तो लाग्यो मलाई, अलिकति सेटअप गर्नु नआएको हो कि के हो होइन, क्यामेरा नै धेरै माथितिर आएको जस्तो फिल भइरहेको। अनि तेल पनि फुल छ है मेरोमा, तेल फुल छ। जाउँ न अब यहाँबाट गएर अब एकचोटि तपाईँहरूलाई अफिसमै गएर भेट्ने हो कि मैले, किनभने ओइ के हो बसवालाले हानिदिन्छ जस्तो लागिरहेको। एकैचोटि हेर्ने भनेको अफिसमा गएर हो, बिचतिर बाटोमा रोकेर हेर्न मिल्दैन। सो बाटो साटो काट्ने बेला एकदमै अलर्ट हुनु पऱ्यो है, अलर्ट। एउटा गाडीले छुयो भने जिन्दगी गयो कि अलिकति। अनि त्यही भएर चाहिँ यो ल ठोक्यो अरे, आन्टी ठोक्यो अरे, ओ आन्टी होइन मै ठोकेँ लागिसक्यो मलाई। सो स्कुल रोड, ए स्कुल रोड है, स्कुल रोड, हाम्रो स्कुल रोड है, हाम्रो स्कुल रोड। This is हाम्रो स्कुल रोड केटा हो। अब हाम्रो काम गर्ने ठाउँ चाहिँ अलिकति अगाडि मात्र छ, धेरै उता होइन। हेरिदिउँ ल, अलिकति अगाडि मात्र हो ल। उए यस्तो यस्तो गाडीहरूदेखि चाहिँ एकदमै सावधानी बरत। ओए आयो है, एनएसकै साउन्ड हो त यार, मा कसम एनएसले त तहल्का हान्दा जाप पनि अल ओभर नेपाल तहल्का हान्ने कुन बाइक भन्दाखेरि एनएस जाप पनि चल्दिने, डेन्जर साउन्ड आइदिने होइन।
सो गाइज मैले चाहिँ मेरो पुरानै माइकबाट टेस्ट ड्राइभ हानेको थिएँ नि त, अनि जे होस् त्यो इयरफोनभन्दा त माइकले नै दामी आउँदो रहेछ। मा कसम त्यो 3 वर्ष भयो होइन, अनि 3 वर्षमा गर्दाखेरि चाहिँ त्यो
हेर्नु यहाँनिर हाम्रो सामानहरू पनि छ यहाँनिर। म चाहिँ अर्डर हानेर आएको हो एक दुईवटा, अनि यो सामान चाहिँ नगएको सामानहरू हो होइन।
अनि नयाँ त्यो इयरफोनहरू त माइकले नै दामी आउँदो रहेछ, 3 वर्ष पुरानो भयो पनि होइन, 3 वर्ष पुरानो। अनि त्यो माथि पानीमा कतिचोटि भिजेँ कि यो हेलमेट मैले केही गर्दा गर्दिनँ होइन, अझ पनि यत्तिकै होइन, पानीमा भिज्दा पनि होइन अझ पनि दामी साउन्ड दिइरहेको कि नपत्याए। अब तपाईँहरूले म भिडियो हालिदिन्छु चेक गर्नु होइन। सो त्यही हो, अहिले चाहिँ म एक दुईवटा अर्डर हालेर आएको। सो घाम एकदमै बबाल लागेको भएर चाहिँ मैले अहिले भिडियो गरेको छैन। सो अहिले फेरि एक दुईवटा सामान लिएर जान्छु, अनि त्यो बेला चाहिँ म यसो भिडियो गर्छु त हाम्रो कामहरू कसरी चल्छ होइन त, कसरी चल्छ यताउता भनेर तपाईँहरूलाई म देखाइदिन्छु। त्यही हो है त। अब चाहिँ म अफिसतिर जानु लाग्यो, आइरह बाइकहरू यताबाट
गएँ म त सामान पुऱ्याउनु बाँकी छ। सामान दाइहरू यहाँ कामै नभएर बस्नु भइरह। थम्ने लाउँछ है तपाईँहरूको, अब बेरोजगार होइन। ल दाइ गयो ल, मुकेश अम्बानी दाइ हाम्रो त्यहाँ ग्याङहरू है। उताबाट गाडीहरू आएर अनि तपाईँहरूले चाहिँ यसो सामान पुऱ्याउनु गएको क्लिपहरू देखाइदिउँ न भनेर चाहिँ म चाहिँ जानु लागेको छु। स्कुटी त्यहाँ छ हाम्रो, सामान गएको छ होइन। ल म क्युआरमा पठाइदिन्छु तपाईँलाई। ल ल ल। So guys,
सो गाइज म चाहिँ अब जान लागेको छु सामान दिनलाई। फरेस्टीतिरको सामान चाहिँ एउटा, अनि एउटा चाहिँ हाम्रो अर्को दाइको छ। सो सामान नआएको भएर चाहिँ आज चाहिँ हामी यहीँ बसेको छौँ। तपाईँहरूलाई यसो हाम्रो काम कसरी हुन्छ भनेर चाहिँ एक दुईवटा क्लिपहरू देखाइदिन्छु होइन। आज नि अब सामान आउन अलिकति ढिला हुन्छ, त्यही भएर चाहिँ गाइज अब चाहिँ खाना खान जान लाग्यो म घरमा। खाना खाएको छैन अघि चाहिँ, होस् खाना मिल्थ्यो तर मैले खाना खाइनँ अघि चाहिँ। अब सो त्यही हो नि त, अब घरमा यसो खाजाहरू लगिदिनु पऱ्यो। ओइ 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 घरमा यसो खाजाहरू लगिदिनु पऱ्यो अब। अनि मम्मीहरू घरमा बस्नु भइरहेको कि, अनि बिचरा मम्मीहरूले खाजाहरू पनि केही पनि खानु भएको छैन। सो गाइस त्यही हो। सो एउटा सामान चाहिँ मेरो फरेस्टीको छ, म चाहिँ यता फरेस्टी छिरेर अनि उता जान्छु। सो भोइस कस्तो आइरहेको गाइस यार, हिजो जस्तो क्यामेरा त छैन, झन् आन्टीहरूले त ठोकाइदिइहाल्छ। ओहो दाइ पनि आन्टीहरूभन्दा कम त छैन रहेछ यार मा कि। अनि सो हामी डाउन टाउनमा बर्गर खान आउँछौँ है चाँडै नै, एक दुई दिनपछि यसो बर्गर सर्गर नि हानिदिउँ भनेर मैले ल ल त्यो बर्गर त्यो रेस्टुरेन्टमै बसेर चाहिँ हाने छैन कि, किनकि अलिकति अप्ठ्यारो लाग्छ घर लगेर चाहिँ लोज बर्गरहरू यताउता खाइसक्यो होइन। रेस्टुरेन्टमा बसेर चाहिँ अलिकति अप्ठ्यारो लाग्ने भएर चाहिँ अब चाहिँ रेस्टुरेन्टमै गएर तहल्का हान्ने बेला आइसक्यो गाइज है, यसरी बसेर भएन। सो हाम्रो हेटौँडामै छु म, हेटौँडामै छु। अनि कामहरू नि ओइमा ठोकिन्छ क्या, हेटौँडामै छु अनि कामहरू भइरहेको थियो। ओए जाउँ न अब चटक्क पारामा। सो हाम्रो शीतल महल चोक भन्छ यसलाई। सो गाइस चाहिँ हेटौँडामा चप्पल किन्ने ठाउँ चाहिँ काहीँ पनि देखिनँ क्या मैले, किनकि मैले यो मेरो चप्पल अस्ति दसैँदेखि नै चेन्ज गर्न खोजेको होइन, दसैँदेखि चेन्ज गर्न खोजेको अहिलेसम्म भएन। सो त्यही हो। अर्को नि मोबाइल छ मसँग चाहिँ यहाँ, बहिनीहरू पढेर आउँदै रहेछ क्या अरे। सो अर्को नि मोबाइल छ, मैले चाहिँ डिक्कीमा सामान हालेँ कि हालेन, अलिकति तनाव भयो यार अलिकति। डिक्कीमा सामान हालेँ कि हालेन मैले, हालेँ ह तर। सो ब्याग बोक्नु पर्थ्यो तर मैले ब्याग बोकेको छैन नि त, अनि त्यो मैले डिक्कीमै सामान हालेर हिँडेको छु। सो फरेस्टीमा एउटा सामान दिनु छ, अनि त्यसपछि उता ओमनगर पुग्नु छ। सो रोड मिलाएर जानुपर्ने काम हो यो चाहिँ होइन। अनि हेरौँ न सुरुमा अब के छ। मैले चाहिँ अनि यो नबिर्सियोस् भनेर चाहिँ फोटो खिच्ने गरेको छु क्या, अनि के नामको हो भनेर टक्कै यहाँ थाहा हुन्छ नि त। जस हाम्रो दाइहरू चाहिँ बवाल छ क्या होइन, टक्क थाहा पाइन्छ। शङ्कर प्रसाद लामा रहेछ। अब म यो मान्छेलाई फोन गर्छु है। शङ्कर प्रसाद राणा लामालाई चाहिँ अब म एकचोटि कल गर्छु। सेन्ड भयो भने क्या हो, यसरी चाहिँ हामीले असाइन बनाएर लानुपर्छ, त्यत्तिकै लान मिल्दैन। ल मा कि सेन्डै भएको नि, ए भएर चाहिँ चारवटा सामान चाहिँ सेन्ड भएको मेरोमा। यहाँ शङ्कर प्रसाद राणा 1100को सामान छ। सो सामान खोलेर हेर्छु भन्यो भने त्यो लास्ट झ्याउ हुन्छ क्या। है मान्छेलाई कल गरौँ है त, साइडमा रोकेर कल गर्छु ल। हेलो, टिफरमा? ए यो निलो कलरको टिफर हो? ए ल हुन्छ हुन्छ, म निलो एकचोटि बाहिर आउनु ल, म आइहालेँ अब, म यहीँ छु। ल ल। सो पछाडिको निलोवाला टिफर रहेछ, ऊ अगाडिको यो निलोवाला टिफर रहेछ क्या। सो एकचोटि हामी त्यही टिफरमा जानुपर्ने हुन्छ। यस्तो डेन्जर घाम लागेको होइन मा, यो घाममा कसम यो आइफोनमा भात पाक्छ होला कि आइफोनमा भातै पाकिदिन्छ होला, त्यस्तो तातो भइरहेको क्या। म त घाम चाहिँ यस्तो तातो छ है। सो निलो कलरको टिफरमा जाउँ। सो यहीँ छ निलो कलर टिफर, अलिकति गाह्रो छ कि भेट्दैन।
सो दाइ आउनु भइसक्यो, अब दाइलाई चाहिँ सामान दिन्छु म। 1100को सामान छ, डिकीमा हालेको छु, पैसाहरू लटप छ।
कति दिनुपर्ने हो पैसा?
1100 दाइ, टक्कै 1100।
हजुर
हस् धन्यवाद। ल दाइ गएँ ल। सो यसरी चाहिँ सामान दिनुपर्छ हामीले यहाँ ट्राफिक। हजुर अँ त्यही हो।
के हो यो? यो त यहीँ पाउँछ त यार, यो त यार हेटौँडामा यार।
खै
यो पागल हो क्या यो? यहीँ पाउँछ त यो त।
के थाहा, के थाहा हामीलाई, अब त हजुरले मगाउनु भयो अलिकति। सो अलिकति कुरा बुझ्न चाहिँ गाह्रो भयो है। हावातालमा कस्टमर चाहिँ जङ्गिनु भइरहेको थियो, तर मैले के पनि भनिनँ। सो मैले भन्न सक्थेँ तर सो हाम्रो चाहिँ केही उयो नै हुँदैन कि सामान दिएपछि सक्यो होइन, हेटौँडामा पाउँछ यताउता भन्दै हुनुहुन्थ्यो, तर अलिकति मतलबै भएन। सो त्यही हो। अब म चाहिँ यताबाट हेर्नु न, गाडीहरू यस्तो प्याक छ यहाँ, यस्तो प्याक छ होइन, वाइल्ड प्याक छ क्या गाडीहरू। सो अलिकति कस्टमर चाहिँ के हो हेटौँडामा पाउँछ यहाँ त्यहाँ दिइरहेको थियो, तर बुझेन मैले कुरा, कस्टमरले कुरा नबुझे कि मैले कुरा बुझाउन हो। सो त्यही हो। अब म चाहिँ ओमनगरतिर जानुपर्ने हुन्छ। लास्ट घाम छ कि यस्तो पोल्रा होइन, लास्ट घाम छ कि हेर्नु न, बाइकहरू जहाँ पायो त्यहीँबाट आइरह, ठोकिदिन्छ क्या हो यो बाइकहरूले हामीलाई। सो त्यही हो, बाटो पनि काटिदिएँ मैले। अब चाहिँ जान लाग्यो उता मासतिर। सो हेरिदिउँ है त के कस्तो छ अब। सो सामान पुऱ्यायो। जो कुनै कुनै कस्टमरहरू चाहिँ लास्टै यो हावा भेडो हुन्छ कि कुनै कुनै चाहिँ, अनि अलिकति हामीले त्यस्तोहरूसँग चाहिँ अलिकति बचेर हिँड्नुपर्छ, किनकि त्योहरूसँग पनि हात छ, हामीसँग यहाँ हात छ होइन, जे पनि गर्नु मिल्छ हामीले यतिले होइन, जसले जसले जे पनि गर्नु मिल्छ। तर नो 2 मिनटको त्यो नोकझोकले जिन्दगी नै जाने गरी चाहिँ उयो गरिँदैन। सो जे भन्नु छ भन्नुहोस् भनेर चाहिँ हामी चाहिँ चुप लागेर हिँड्ने, आफ्नो बाटो राम्रोसँग हिँड्ने हो। सो त्यही हो, केही गर्नु छ यार हामीलाई, केही गर्नु छ। बिचमा यताउता बाधा अडचनहरू आइरहेको छ होइन, त्योहरूलाई यसो साइडमा राखेर चाहिँ हामी जानुपर्ने हुन्छ। सो हावातालमा कस्टमर जङ्गिनु भइरहेको थियो, ठिक छ। तर अब म चाहिँ यहाँबाट ओमनगर जान लागेको छु। ओमनगरमा सायद त्यो चटपटी सरपटी नि बनाउँछु होला नि, चटपटी खाएर आउनु पर्ला जस्तो लाग्छ मलाई चाहिँ, खाएर भन्दा नि मम्मीहरूलाई लगिदिनु पर्ला जस्तो लाग्छ। सो एकचोटि जान्छु म, एकचोटि कस्तो भिड भयो हेर्नु न गाडीहरू, आमा वाइल्डै भिड भएको कि कस्तो डेन्जर घाम लाग्यो फेरि। यस्तो घाममा त मैले भिडियो बनाउनु नहुने हो आइफोनले होइन, अलिकति तातिन्छ क्या आइफोन, एन्ड्रोइडहरू बरु केही पनि हुँदैन होइन, आइफोन यस्तो डेन्जर तातिन्छ, गरम हुन्छ कि नर्मली चलाउँदा त यस्तो डेन्जर गरम भइरहन्छ। ल मा हानिदिउँ है केटा, हानिदिउँ है केटा हो। ल त्यो मोबाइल चाहिँ झऱ्यो क्या, त्यो मोबाइल चाहिँ झऱ्यो, त्यो मोबाइल चाहिँ झऱ्यो। सो नकुल्चेको होस्, ल कुल्च्यो नि गाडीले। सो त्यो मोबाइल चाहिँ नकुल्चेको होस्, कुल्चे छैन, कुल्चे छैन, ट्रकले कुल्चे छैन। फुट्यो नि यार, अलिअलि अलि झऱ्यो नि, अलिअलि फुट्यो यार गाइज है, लम्मै झरिरह्यो यार, मोबाइल क्र्यास है। सो बाहिरको ह्यामर ग्लास मात्रै गएको, दह्रो झन्डै कुल्च्यायो ट्रकले, तर केही पनि भएन। हत्तेरिका ल्याम्मै झऱ्यो ह। सो मैले त मेरो आइफोन चाहिँ झरे जस्तो लागेको थियो होइन, तर होइन रहेछ क्या। सो मोबाइलै झरिदियो। सो मैले ट्रकको मान्छे रोकेँ नि त, अनि ट्रकले कुल्चिँदा भए चाहिँ बिजोगै हुन्थ्यो, तर कुनै पनि गाडीले कुल्चेन, नर्मली झऱ्यो मात्र। कुनै तार कम्पनी हो जस्तो लाग्यो मलाई चाहिँ। दामी छ नि यहाँको उयो वातावरण नि, हेर्नु न, सही छ नि है। यहीँ रहेछ, यहीँ रहेछ, टक्कै भेट्यो।
सो अब एकचोटि कस्टमरलाई कल गरौँ। कस्टमरलाई कल गर्दा कल रिसिभ भएन भने चाहिँ यहाँ गार्ड दाइलाई बोलाउनुपर्छ, प्रभु शाही। सो कस्टमरलाई कल गरिसक्यो, 1100को सामान। सो फ्याक्ट्रीहरूको चाहिँ यतातिर राखिदिनु हुँदैन, कराउँछ अहिले फेरि धेरैचोटि परिसक्यो। हेलो दाइ बाहिर आउनु, म यहाँ बाहिरै छु। ल हस्। प्रभु शाहीको सामान अब कतिखेर आउने हो होइन, यस्तो घाम छ। केटाहरूलाई लास्टै गाह्रो है। केटाहरूलाई किन गाह्रो भने कमाउने उमेर भएपछि केटाहरूलाई लास्टै गाह्रो हुन्छ। अनि हेर्नु यस्तो यता वातावरण चाहिँ भ्यूहरू अब कस्तो आएको, अलिकति तलैसम्म क्याच गर्नुपर्ने हो मोबाइलले, तर गर्दैन जस्तो लागिरह। सो अहिलेसम्म कतिवटा अर्डर हाने देखाउँछु ल। अहिलेसम्म हाने सामान आएन नि त, अनि त म 5वटा हाने रहेछ। 5वटाको चाहिँ हाम्रो 250, 5वटाको 250। सो अहिलेसम्मको कमाइ चाहिँ मेरो चाहिँ 250 हो है दिनभरिमा। अहिले सामान आएपछि फेरि वात्त फेरि एकदमै उयो बढ्छ। कतिखेर आउने यता यार, यता अहिले लास्ट ल्याङ हान्छ लागेको मलाई अहिले नै। सो यसरी कुर्नु पऱ्यो भने चाहिँ अलिकति मजा आउँदैन क्या, फेरि फ्याक्ट्रीतिर पुऱ्याउँदाखेरि चाहिँ लास्टै उयो हुन्छ। सो हेर्नु न, प्रभु शाही रहेछ, 1100को सामान। मोबाइल झऱ्यो यार मा के, तर केही भएन यार, कभरले त अब दामी बचाइदियो क्या। त्यो यतातिर चाहिँ बचाएन, स्क्र्याचहरू चाहिँ लागेको अलिअलि, केही भएन खासै, स्क्र्याचहरू मात्रै लागेको कि अलिअलि यताउता फुटेको, केही भएन। सो कतिखेर आउने हो दाइ? गाबिन वायर 30। सो म चाहिँ घरमा आइसक्यो अनि यहाँ चटपट लिएर आएको, अलिअलि चटपटे खाने भनेर। सो यता अलिकति हाम्रो खाजा मात्र, मुकब्याङ भिडियो नि आउँछ बिस्तारै। हामीले सबै चिजको व्यवस्था गरिसकेको छ। अनि हाम्रो मम्मीहरू यहाँ हुनुहुन्छ, कस्तो भइरह बिबी यहाँ छ, भर्खर सुतेर उठेको चाहिँ म भर्खरै हेर्न कपालले के हो, भर्खर सुतेर उठेको जाँग्रा जिग्नी भयो।
होइन, तेल नलाएर हो।
अनि चटपटे खाएँ यहाँ चाहिँ।
होइन, तेल नलाएर हो के कपाल।
सो केटा होइन, यस्तो राति पनि हेर्नु न, राति पनि यस्तो बोकेर काम हान्नु चाहिँ यहाँ चाहिँ राति पनि काम हान्नु छ। अनि यसो राति पनि यतातिर यहाँ मोबाइल हेर्छ। अझ पनि मेरो चारवटा सामान चाहिँ बाँकी छ क्या, चारवटा सामान चाहिँ बाँकी छ होइन। अब त्यो चारवटा नि पुऱ्याएरै जानुपर्छ। अनि चारवटामा कसैले चाहिँ कल उठाएको थिएन होइन, अनि कसैको चाहिँ अझै पुरानो बाइक छ, दुइटा जति पुरानो बाइक छ अझ पनि। सो त्यही हो, एकदमै गाह्रो हुँदो रहेछ रातिसम्म काम गर्नु चाहिँ, लास्टै गाह्रो भइरहेको होइन। कस्तो यो जिउहरू सब दुखिसक्यो है, बिरामी नै हुन्छ जस्तो भइसक्यो। तर पनि सामान चाहिँ पुऱ्याउनै पऱ्यो नि त होइन, सामान चाहिँ पुऱ्याउनै पऱ्यो। अनि सो म चाहिँ अब यहाँबाट घर जान लाग्छु। सो तपाईँहरूले चाहिँ मेरो भिडियो लास्टसम्म हेरिदिनु भएको छ भन्ने मलाई एकदमै ठुलो आशा छ होइन। सो त्यही भएर धन्यवाद एकदमै। सो त्यही हो है, भिडियो यहीँ इन्ड गर्छु है म चाहिँ आजको भिडियो यहीँ इन्ड है केटाहरूलाई है। राति राति हेर न, राति राति लास्टै गाह्रो है ल।